कता लाने?
यता होइन,
हावा विस्फोट भयो, हत्तन मात्रै भिडियो बनायो।
धेरै त्यता होइन,
उतै तान्ने।
बुढाले तान तान गर्नु।
अब योभन्दा बेसी चाहिने है। अब
सकिन्छ सकिन्छ, तान्ने बल भएछ क्या।
मैले नछोएको नजर जस्तो लाग्यो।
अब अलिकति छ, अलिकति लिएर आइन्छ।
मैले जाउँ क्या आउँदा पनि
त्यो पनि भिडियो खिच्ने हो, त्यो आउनु म पनि ए हो भने भन्नु।
जान्न।
ए एउटा ढुङ्गाले दुइटा काम गर्छ नि त होइन?
हुँदैन त्यसरी, स्पेस त्यो धेरै उ गर्दा भएन नि, नजिक भयो भने अर्को सेल हाल्ने हात पोल्छ नि त नि। यसो गर्दा के होला भन्ने लाग्यो मलाई चाहिँ।
यता चाहिँ अब सेल पकाउनको लागि चाहिँ यहाँ पिठो छान्दै हो। सेल पकाउने काम पनि बृहत रूपमा यहाँ अब सुरु हुँदैछ। ताजा एकदम घिउ बन्दै रहेछ यहाँ। ल, लोकल घिउ, मदान डेरीको लोकल घिउ,
मदन डेरीको लोकल घिउ एकदम लोकल घिउ पनि खारिएर रातो रातो भएछ।
मदान डेरीको पिक्या भाइ।
मदन डेरीबाट ल्याएको लोकल घिउ,
ए मदान डेरीबाट ल्याएको हो कि घरकै हो यो?
मदन डेरीको हो लोकल घिउ।
ए
घरमा एउटा भैँसी दुहुनु छ, मदन डेरीबाट ल्याएको।
पहिला मदान डेरीलाई दुध दिएको थियो, अहिले मदान डेरीबाट घिउ लिएर आएको, बराबरै भएको छ।
घिउ पनि त्यहीँबाट, दही पनि त्यहीँबाट हो। 100 लिटर दही पनि त्यहीँबाट।
ए ल ठिक।
अट्दा यहाँ चाहिँ अटेन नि।
यहाँ
यहाँ झन् बढी अट्ने।
तिनतिर एउटा।
यहाँ चाहिँ विशेष गरी बिहेको लागि अब हामी सेलरोटी बनाउँदैछौँ र सेलरोटी बनाउनका लागि पिठो मुछ्ने काम हुँदैछ।
अब पर्ला नि त।
अ हिरो हेर्नु पऱ्यो नि त यता।
गाइजहरू, हामी चाहिँ मेरो दिदीको बिहेको लागि पिठो मुछ्दैछौँ। यो चाहिँ पुरीको लागि पिठो हो। हामी चाहिँ एकदम बिहानदेखि नै काम निरन्तर राखिरहेको छौँ र हामी चाहिँ आज अहिले चाहिँ एकदम पिठोमा चाहिँ आफ्नो दुःख।
त्यति टाढा दिदीको
तपाईँ पनि यस्तो इन्ट्रेस्ट हुनुहुन्छ भने कृपया दिदीको छोरीको बिहेमा आउनु होला होइन? त दुःख केही छ, कोहीसँग यस्तो घनिष्ठ गाह्रो परेको छ भने यहाँ आएर यस्तरी दुःख पुग्न सक्नुहुन्छ। तपाईँहरूको लागि ओपनै हुनेछ।
सक्यो, अब के अरू बाँकी छ?
बाँकी अब अहिले मुछ्दैछौँ अनि पसिना।
ल पाक्दैछ, यता चाहिँ पाक्ने काम हुँदैछ।
नगएको नि म कराएको पराई गरिरहेको थिएँ। ल हामीले पुरी पकाउँदैछौँ। असार 3 बारतिर सुरु हुन्छ।
तपाईँलाई पो आउँदो रहेछ त भिडियो बनाउनु त। भिडियो बनाउनु त तपाईँलाई पो आउँदो रहेछ।
कोही अचार बनाउँदै हुनुहुन्छ हेर साथी हो। अहिले सेलपुरी अचार खानुपर्छ, अचार।
म त हेर्दा नि हेर्दिनँ है। यस्तो यो रोको आँखामा नि कसरी हेर्छ?
यति राम्रो सेल पकाएर नि किन नहेर्ने हो र?
पकाएर राम्रो भएको।
सेल कति राम्रो भने हेर्नु न अघिदेखि नि।
अब तपाईँलाई सेल पकाउने काममा सबै ठाउँमा निम्तो आउँछ हेर्नु।
एकछिन पर्खिनु है, म पनि अलिक झ्याप्पको सेल।
यता विष्णु सरले बनाउनु भएको सेल, अनि यतापट्टि चाहिँ बन्दैछ है।
एकछिन है,
त्यो सबैभन्दा राम्रो सेल बनेपछि मात्रै भिडियो खिच्ने हो।
होइन, म बनाइहाल्छु नि, म नबनाउने होइन।
स्पेसल सेल बनाउनु अनि म ठ्याक्कै आएर त्यही बेला भिडियो खिचौँ।
ठ्याक्कै हुन्छ
रातो भइसक्यो त झिक्न बेर हुन्छ मान्छे खोज्दा।
है। तपाईँ ठ्याक्कै
रातो खिच्दा फोटो पनि कस्तो दिउँसोको जस्तै आयो।
हाम्रो पनि बनाउने धेरै पिठो बाँकी छैन उतापट्टि।
छ नि भाउ।
मेरै कुरा काटेर भिडियो हेर्नेले
भोलि त ढिँडो पकाउनु हुँदैन होला, आजलाई ठिकै छ। साग पनि
तेल राखिदिनु पर्ने।
आज चाहिँ बिहेभन्दा 2 दिनको अगाडिको दिन हो। यहाँ बिहेको लागि चाहिँ भव्यतापूर्वक यहाँ तयारी हुँदैछ। यतापट्टि चाहिँ बेहुली, पर्सिको बेहुली, यहाँ धारामा बेहुलीले चाहिँ भाँडा माझ्दैछ।
यहाँ चाहिँ बेहुलीको अङ्कल,
अनि यहाँ चाहिँ हाम्रो माइजू, यता माइजू मिठा मिठा सेल पकाएर खुवाउँदै हुनुहुन्छ आज। अनि यतापट्टि चाहिँ गफ गर्ने टोली, यहाँलाई अलिक बढी जाडो भइरहेछ, जाडो जाडै महिना छ, मङ्सिरको महिना छ। हावा ताप्दै सुख दुःखको गफ गर्दै हुनुहुन्छ उता चाहिँ। यहाँ चाहिँ अब बिहेको भोजको लागि चाहिँ यो आलु मिक्स रहेछ, सानो पनि छ ठुलो पनि छ। यहाँ छुट्याउने काम हुँदैछ।
पर त
यहाँ गाउँकै एकदम लोकल अर्ग्यानिक बिहेको चाहिँ म भिडियो बनाउँदैछु है, कस्तो हुने रहेछ। टक्क बारीको पाटामा बिहेको भोज खाएको एकदम विशुद्ध अर्ग्यानिक बिहेको भिडियो बन्दैछ। यता चाहिँ यो खानाको लागि चाहिँ आलु काट्ने काम हुँदैछ। गुड, अझै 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 काम गर्नुपर्छ। गुड गुड, अझै फास्ट फास्ट फास्ट, अझै छिटो। Thank you.
ए कपाल त फेरि
मम्मी केही बोल्नु पर्ने छ भने बोल्नु है। माइली नातिनीको बेमा दुई शब्द।
यसो
भन्नु न आमा, म के अरे केही गरेर देखाउँ भन्दै हात खाली छैन, बोलाउँ भन्दै उयो गर्नु पर्यो।
सबैजना खुसी
खुसी
रमाइलो भइरहेको
अम्बा खाऊ ल, जाऊ उठ जाऊ अम्बा खाएर आऊ जाऊ।
हाम्रो अर्को काम भइसक्यो, अब लगभग बाँकी छैन। अब हामीले निकालेर अब भोलि हेर नातिनी पठाउनु दिन आइसक्यो। नातिको व्रत गर्नु पनि यो भन्दा
बेहुलीको भाउजू, बेहुलीको बहिनी, अनि उहाँ चाहिँ बेहुली नानी हुनुहुन्छ है।
खै बेहुलीको मुख हेरौँ, बेहुलीको मुख हेरौँ, बेहुलीको खै
हजुरआमा है। अनि मम्मी चाहिँ यता हो नि फेरि,
यता भाइ बहिनी खै उता।
माइजूको चाहिँ अनि के जन्तीले त्यो भोज खानको लागि टपरी हो कि के हो यति ठुलो?
यति
ए के हो अनि त्यसमा अब?
यसमा भोलि जन्ती आउँछन् अनि फेरि त्यहाँ के गर्छन् है यो बरनीको ठहर।
जन्तीहरूले एउटै टपरीमा राखेर खाने हो सबैले?
होइन,
ए ल ठिक छ। हो अलिक छिटो गरौँ है, छिटो गरौँ। हो रेणुकाको बिहे भन्दा एक दिन अघिल्लो दिन।
लानी लानी
अब सुन्नु न, अब एउटा त्यहाँबाट ल्याऊ, म यहाँनिर बाँधिदिन्छु, अनि ऊ त्यो टुप्पा उता लिएर जाऊ है।
कता रे?
कति पुग्छ चाहिन्छ? पहिला गेटमा हालिसकेर अनि बरु नभए नि हुन्छ।
त्यो भिडियो बनाउने बेला बनाउनु ला भनेर बनाउनु नि।
कति भन्नु है?
अगाडिको फेस आउँछ भन्नुहुन्छ,
अनि अगाडिको फ्रन्ट क्यामेरा सेल्फी मोडबाट खिचेपछि त के फरक पर्यो र?
पालो यिनकै हो, फोकस यिनलाई नै गर्नुपर्छ है सबैले। चार वर्षलाई।
अलिकति हाल्नु।
फोकस पनि पुरै
मेरो आएको छैन।
हुन्छ नि त।
जरा चाहिँ होइन, अरू काटेर होइन, सर्दैन त्यो त। घरी चाहिँ भने घरी चाहिँ बिचमा काटेर गाडिदियो हुन्छ नि, जरा चाहिन्छ गाह्रो छ ल।
जरा चाहिन्छ।
ल ल, अब यहाँ मान्छे लड्नलाई ठिक्क पऱ्यो यसो गरेपछि अहिले ताना तान हुन्छ जग्गेमा।
रोडबाट उता लाने हो र?
पर्दैन, होइन लाने। यो एउटा कुर्सी लैजाउँ न। सर, यो कुर्सी
ला।